पानी पर्यो हौ रिमी झिमी, पानी पर्यो हौ रिमी झिमी, घाम लाग्यो घमाइलो देश रमाइलो, घाम लाग्यो घमाइलो देश रमाइलो।
2068 सालमा त्यो बेलामा आउने, त्योभन्दा अगाडि आउने विदेशी पाहुनाहरूलाई हामीले स्कुल र खानेपानीमा सहयोग गर्न आउनुहुने पाहुनाहरूलाई हामीले फुलमालाले स्वागत गर्थ्यौँ, नाचगान गर्थ्यौँ अनि गाउँघरमा जे जे पाक्छ त्यही चखाउने गर्थ्यौँ। हाम्रो समूह समूह थियो, समूह समूहमा आएर उहाँहरूले हाम्रो मगरहरूले पकाएर खाएको परिकारहरू खानुहुन्थ्यो, चाख्नुहुन्थ्यो। सिस्नु, ढेँडो, रोटी, गुन्द्रुक, आलु, मकैहरू यसरी खानुहुन्थ्यो। अनि त्यसैलाई चाहिँ होमस्टे भनेर उहाँहरूले सम्झिनु भएको रहेछ। अनि त्यसैले नाम्चेमा होमस्टे छ भनेर उहाँहरूले घोषणा गरिदिनु भएको रहेछ।
यहाँ मगरहरू बसोबास गर्नुभन्दा अगाडि यहाँ अन्य जातिहरू बस्नुहुन्थ्यो अरे। उहाँहरू लोप भइसकेपछि, यहाँबाट गइसकेपछि यहाँ चाहिँ 200 वर्ष अगाडिदेखि मगरहरू बसोबास गर्दै आएको भन्ने बुढापाकाहरूबाट थाहा भएको। र यो नाम्जे गाउँमा चाहिँ धेरै आलु फल्थ्यो अरे। आलुलाई चाहिँ मगर भाषाबाट नामे भन्छ। नामे भनेको आलु, ज्या भनेको खायो, नामे ज्या नामे ज्या भन्दै गर्दाखेरि चाहिँ नाम्जे नामे ज्या अहिले पनि बुढापाकाहरूले नामे ज्या नै भन्छ नाम्जेलाई, तर अहिले चाहिँ नाम्जे भनेर नाम रहने गयो।
त्यसैको कारणले अहिले यो हामीले बुझ्दाखेरि हाम्रो नेपालीले सबैले यो नाम्जे गाउँमा चाहिँ अब अमेरिकाको CNN समाचार संस्थाले घोषणा गरेकोलाई एउटा अन्तर्राष्ट्रिय पर्यटन क्षेत्र है भनेर प्रमाणित पनि भएको छ। यहाँनिर जुन बेलादेखि होमस्टे सञ्चालन भयो, नजान्दा रूपमा नेपालभरिको जनप्रतिनिधिहरू सबैजना आउनु भएको छ, नेताहरू आउनु छ, कार्यकर्ताहरू आउनुहुन्छ। स्थानीय निर्वाचन भएपछि धेरै गाउँपालिका नगरपालिकाको कर्मचारीहरू आउनु भएको छ, नेताहरू आउनु भएको छ र प्रधानमन्त्री भएर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि यहाँनिर बास बस्नु भएको छ। प्रधानमन्त्री भएर, अरू चाहिँ प्रधानमन्त्री भएर आउनु भएको छ। त्योभन्दा अगाडिको चाहिँ धेरै नेताहरू आउनु भएको छ र यहाँनिर अहिले राम्रैसँग होमस्टे चलिरहेको छ, चलाइरहेको छ। हाम्रो सामुदायिक होमस्टे भनेर चाहिँ हाम्रो साझा कार्यक्रम हो। आफ्नो नजिकको पाहुनालाई राम्रोसँग स्वागत सत्कार गरेर राख्ने घरलाई होमस्टे भन्ने रहेछ। र जस्तो घरमा पाक्छ त्यही खुवाउने, मिठो मसिनो होइन, घरमा जे पाउँछ त्यही खुवाउने कार्यक्रमलाई चाहिँ होमस्टे भन्ने रहेछ। पछाडि बुझ्दै जाँदाखेरि हामीले त्योभन्दा अगाडि होमस्टे भनेको के हो भन्ने थाहा थिएन।
र 2068 सालमा देखि सुरु भएर अहिलेसम्म 2082 साल पुग्यो, लगभग 14 वर्ष जति भयो। तर हामीले चाहिँ 2 वर्षसम्म चाहिँ त्यत्तिकै चलायौँ। हामीलाई होमस्टे भन्ने पनि थाहा थिएन र त्यत्तिकै चलायौँ। अनि 70 सालदेखि चाहिँ विधिगत हिसाबले दर्ता गरेर चलाएर अहिले 12 वर्ष जति भयो दर्ता गरेर चलाएको। हामीले चाहिँ काँकर भित्ता पर्यटन कार्यालयमा सुरुमा दर्ता गरेर चलाउन थालेको। र यो 2 वर्ष हामीले त्यतिकै किन चलायौँ भने एकजना राजीव गोयल भन्ने मान्छे चाहिँ 2058 सालमा चाहिँ यहाँ यो स्कुल ग्रामीण जनता माविमा भोलिन्टियर भएर आउनु भएको थियो। अनि यहाँ नाम्जे गाउँमा पानीको साह्रै दुःख, हामीले लगभग लगभग 3 घन्टा जतिमा मात्रै एक गाग्री पानी ल्याउँथे। यहाँको मान्छेहरू चाहिँ निकै गाह्रो भएर बसै जानु खोजिरहेको थियो। अनि उहाँ आइसक्नु भएको चाहिँ 58 सालमा यहाँ चाहिँ उहाँले स्कुल पढाउँदै गर्दाखेरि पानीको दुःख देखेर यहाँ तलबाट पनि माथि पानी आउँछ भन्ने चाहिँ 2 महिना जति उहाँले अध्ययन गर्नुभएछ। अनि त्यहाँबाट उहाँले आउँछ भन्ने पत्ता लगाइसकेपछि ल अब यहाँ जसरी पनि पानी ल्याउनुपर्छ भनेर उहाँले जोड गरेर 1 किलोमिटर तलबाट माथि डाँडामा पानी ल्याएर 107 घरलाई वितरण गरेर त्यो पानी 59 सालमा हामीले ल्याएर खान थाल्यौँ।
नाम्जे गाउँमा विकास हुनुको कारण चाहिँ मुख्य हाम्रो ग्रामीण जनता मावि स्कुलमा एकजना पिसकोर भोलिन्टियर राजीव कुमार गोयल 2058 सालमा यहाँ आइपुग्नु भएको थियो। उहाँको बाउ चाहिँ इन्जिनियर रहेछ, इन्डियन निवासी, तर इन्जिनियर पढेर अमेरिकामा गएर जागिर खाएर चाहिँ उतैको अमेरिकनवासी भएपछि छोराहरूलाई चाहिँ पछाडि राजीव कुमार गोयललाई चाहिँ यहाँनिर नेपालको नाम्जे गाउँमा पिसकोर भोलिन्टियरको रूपमा यहाँनिर पठाएको थियो। र उहाँले चाहिँ नाम्जे गाउँमा मैले के गर्नु सकिन्छ, के गर्नुपर्छ भनेर उहाँले मसँगै प्रश्न गर्नुभयो। त्योभन्दा अगाडि बेलायतको एउटा हिल ट्रस्ट भन्ने संस्थाले 2 तले 10 कोठे भवन बनाइदिएको थियो हाम्रो ग्रामीण जनता माविलाई। र अमेरिकादेखि चाहिँ के गर्नुपर्छ, मैले यहाँ स्कुल बनाएको छ बेलायतले, मैले के गर्नुपर्छ भनेर यसरी नै प्रश्न गर्नुभयो। यहाँनिर सबैभन्दा समस्या भनेको खानेपानीको छ। खानेपानी तपाईँको पहलमा आयो भने तपाईँ जल देउता बन्नुहुन्छ भनेर मैले यसरी नै कुरा राखिदिएँ। राखेपछि उहाँले के भन्नुभयो भने ल म बाउसँग कुरा गर्छु, बाउसँग कुरा गरेर यो निर्णय गरौँला भन्नुभयो उहाँले। फोन नभएको अनि भेडेटार गाविसले एउटा मेरै आफ्नै पहलमा पिसिओ फोन राखिदियो। त्यहाँ गएर फोन गर्दाखेरि त्यो बेलामा 1300को फोन गरेको थियो। 1300को फोन गर्दाखेरि अनि ल त्यहाँको अवस्था अनुसार म सहयोग गर्छु, त्यो सबै कुरो खानेपानी आउँछ भने म सहयोग गर्छु, म सल्लाह गर्छु भनेर उहाँले भन्नुभयो। बाउ छोराको सल्लाह भयो। बाउ छोरा सल्लाह भएपछि पछाडि यहाँनिर खानेपानी ल्याउने लिफ्ट सिस्टमको खानेपानी यहाँनिर सञ्चालन भएको छ। त्यो चाहिँ अमेरिकाको चन्दादाताहरूले यहाँनिर सहयोग गरेर 1 किलोमिटर तलदेखि माथि लोप्पे डाँडा भन्नेमा पानी लगेर यहाँनिर कलकत्ता डाँडा भन्नेमा पानी लगेर यहाँनिर पानी वितरण गर्छ।
उहाँको आउने जाने आउने जाने क्रम रहिरह्यो। 16औं पटक आउँदाखेरि चाहिँ विभिन्न देशको आर्किटेक्चरको विद्यार्थीहरू लिएर आउनुभयो। जम्मा जम्मी 24 जना थियो। यहाँ चाहिँ 17 दिन बसेर जानुभयो। अनि उहाँहरू गइसकेपछि 2 महिना पछाडि पत्र पत्रिकामा चाहिँ विभिन्न पत्र पत्रिका के लेख्यो भने विश्वको 12औं गन्तव्य मध्ये 8औं स्थान नाम्जे घुम्नै जानुपर्ने भन्ने चाहिँ पत्र पत्रिका लेख्न थाल्यो। त्यो चाहिँ त्यो 24 जना भित्रमा चाहिँ CNN को पत्रकार 2 जना रहेछ, हामीलाई थाहा भएन। उहाँहरू फर्केपछि उहाँहरूले त्यसरी लेख्नु, त्यसरी लेख्दाखेरि यहाँ चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आउनुभयो, काठमाडौँ विदेशीहरू पनि आउनुभयो। अनि आइसकेपछि यहाँ हामीलाई बास राख्नुपर्छ भन्ने थाहा थियो, होमस्टे भन्ने थाहा थिएन। 2 वर्ष 5 घरमा छुट्याएर हामीले 2 वर्षसम्म मान्छे राख्यौँ, त्यतिकै पाहुनाहरूलाई राखेर त्यो चाहिँ चलायौँ। पाहुनाहरू आउन थालेपछि तपाईँहरूले यसरी चलाएर हुँदैन, तपाईँहरूले विधिगत हिसाबले दर्ता गरेर चलाउनुपर्छ भनेर तालिम पनि दिनुभयो। अनि होमस्टेको तालिम दिनुभयो। अनि तालिम दिइसकेपछि हामीले चाहिँ 70 सालदेखि चाहिँ काँकरभिट्टा पर्यटन कार्यालयमा विधिगत हिसाबले दर्ता गरेर चलाउन थाल्यौँ।
पर्यटन कार्यालयले नै तालिम दिएर आचार संहिता बनाउनु पर्छ तपाईँहरूले भनेर त्यो उहाँहरूले नै सिकाएर हामीले बनायौँ। त्यसरी चलाउँदै आयौँ। अहिले अब 12 वर्षमा हामीलाई चाहिँ 12 वर्षको दौरानमा यो होमस्टेमा शुक्रबार र शनिबार चाहिँ एकदम भिडङभुट हुन्छ र पहिला फोन गरेन भने बस्नु पनि गाह्रो हुन्छ, पाहुनाहरू फर्केर जानुहुन्छ, त्यो फोन नगरी आउनेहरू। हामीले अहिले चाहिँ पहिलाभन्दा निकै व्यवस्थित पनि गरेको छौँ।
हामीले चाहिँ दिने भनेको पाहुनालाई पहिले खाजामा नास्ता मकै भटमास, गुन्द्रुकको अचार, अनि त्यसपछि यहाँको खानामा चाहिँ लोकल कुखुरा अनि त्यस्तै सिस्नो ढेँडो होइन, त्यसरी नै हामी पाहुनालाई चाहिँ खुवाउँछौँ। बस्नको लागि चाहिँ हाम्रो पाहुनालाई अब एकजनाको बास बसेको चाहिँ एकजनाको 200 रुपियाँले लिन्छु, एकजना बराबर। खानेकुराको चाहिँ हाम्रो लोकल खाना चाहिँ 350 हो होइन, लोकल कुखुराको मासु खाना चाहिँ 350 अनि सादा खाना 180, अनि त्यसरी नै लिन्छौँ हामी पाहुनाहरूलाई। हाम्रो यहाँ मगर सांस्कृतिक मगर हुर्रा छ, उहाँहरूले हेर्ने भन्नुभयो भने हामी मगर हुर्रा देखाउँछौँ। हामी 2000 2500 हामी लिन्छौँ होइन। यहाँको सामुदायिक होमस्टे संस्थाबाटै हामी सामूहिकमै देखाउँछौँ पाहुनालाई। अब त्यसमै स्वागत अनि हुर्रा नाच देखाएर स्वागत गर्ने गर्छौँ।
यहाँको होमस्टे चलाउनेलाई मात्रै होइन, यहाँको वरिपरि अरू अन्य होमस्टे नचलाउनेहरूलाई पनि आर्थिक अवस्था अलिक उप्सेको, आर्थिक अवस्था चाहिँ अलिक उप्सिँदै गएको जस्तो लाग्छ। किनभने यहाँको पाहुना आउँदाखेरि यहाँको साग सब्जी सबै पाहुनाहरूले उठाएर लानुहुन्छ। फेरि यहाँ चाहिँ के छ भने हाम्रो अर्ग्यानिक सागसब्जी, यहाँ चाहिँ हामीले एउटा के नियम बनाएको छ भने अर्ग्यानिक नै हुनुपर्छ भन्ने चाहिँ समूह छ, पञ्चकन्या सामुदायिक संस्था भन्ने एउटा समूह छ। त्यो समूहमा हामीले एउटा निर्णय गरेका छौँ, यहाँ चाहिँ अर्ग्यानिक बनाउनु पर्छ र विषादी रासायनिकहरू प्रयोग गर्नु पाउँदैन भनेर एउटा समूहले नियम बनाएको छ। यहाँ त्यस्तो विषादी रासायनिकहरू प्रयोग गर्यो भने कारबाही गर्नुपर्छ, कारबाही हुन्छ भनेर लाउँदैन यहाँ। त्यो कारणले पनि यहाँ चाहिँ शुद्ध अर्ग्यानिक खानुको लागि, अर्ग्यानिक लानुको लागि यहाँ चाहिँ पाहुनाहरूले सबै उठाइदिनुहुन्छ। त्यो अनि त्यो कारणले आर्थिक अवस्था अलिक उप्सेको यो टोलमा, यो समूहमा भन्ने हामीलाई लागेको छ।
घाम लाग्यो घमाइलो देश रमाइलो, घाम लाग्यो घमाइलो देश रमाइलो।
हाम्रो चाहिँ होमस्टेमा एउटा आचार संहितामा के भनेको छ भने हामीले 11 बजेदेखि उता हल्ला गर्नु पाइँदैन, अवैध क्रियाकलापहरू गर्नु पाइँदैन। यहाँ आएपछि पाहुनाको व्यवहार गर्नुपर्छ, हामीले पनि पाहुनालाई सत्कार गर्नुपर्छ भन्ने एउटा नियम बनाएको छ। अनि यहाँ आउँदाखेरि यो नाम्जे थुम्की सामुदायिक होमस्टेमा आउँदाखेरि 8 बजेभित्रमा चाहिँ यहाँ आइसक्नुपर्छ भन्ने हामीले आचार संहिता बनाएका छौँ। अनि विभिन्न आचार संहिता 12-13वटा बुँदाहरू बनाएका छौँ हामीले। पाहुनाले पनि मान्नुपर्ने, हामीले पनि यहाँ जो सञ्चालन गरेको छ उहाँहरूले पनि मान्नुपर्ने, पाहुनाले पनि अब यहाँको आचार संहिता मानेर बस्नुपर्ने भन्ने हामीले बनाएका छौँ। धेरैजसो पाहुनाहरूले त्यो आचार संहिता मानेरै बस्नु भएको छ अहिलेसम्म। एकछिनमा अँध्यारो हुन्छ, एकछिनमा कालो न पहिरो आएर कालो न कालो भएर पानी पर्ने पनि हुन्छ। दिनमा 10-12 चोटि नै यहाँ मौसम चेन्ज हुन्छ, यस्तो पनि छ। पाहुनाहरूले यो पनि हेर्न आउनुहुन्छ।
र यहाँ विषादी लाउँदैन, हाम्रो यहाँ चाहिँ एकदम अर्ग्यानिक हुन्छ होइन। अब यहाँको वस्तुको मल मात्रै लाउँछौँ, विषादी चाहिँ केही पनि मिसावट हुँदैन हाम्रो यहाँ सब्जीमा।
उत्पादन हुने अब सागसब्जी भयो, मकै भटमास अनि ढेँडो, कोदोको रोटी हामी त्यसरी खुवाउन सक्छौँ र पाहुना धेरै खुसी भएर जानुहुन्छ। हाम्रो यहाँको अर्ग्यानिक खाना खुवाउनु भयो भनेर खुसी भएर जानुहुन्छ। पहिलेभन्दा धेरै परिवर्तन, अब घर पैसाको कुरा पनि होइन, अब पाहुनाहरू आउँदाखेरि घरमा घर धान्न गाह्रो हुन्थ्यो भने अहिले पाहुनाहरू आउँदा धेरै घर धान्न, छोराछोरी पढाउनलाई धेरै सहयोग मिलेछ, धेरै राम्रो भएको छ पहिलेभन्दा। पाहुनाहरू आउँदाखेरि अब टोइलेटहरू यस्तो थिएन, अहिले धेरै राम्रो राम्रो टोइलेटहरू बनाउँदै गएको छ होइन। सरसफाइ पनि अब पाहुनाहरू आउँदाखेरि धेरै नै सरसफाइ पनि धेरै बढ्दै गएको छ।
पानी पर्यो रिमी झिमी, घाम लाग्यो घमाइलो देश रमाइलो, घाम लाग्यो घमाइलो देश रमाइलो। अब पहिले जस्तो भारी बोकेर हिँड्नु परेको छैन होइन। घरमै अब यताउति पाहुनाहरू आउनुहुन्छ, अब आफूलाई घर खर्च चलाउनु यताउति चाहिँ त्यति दुःख छैन भनौँ न अहिले होइन। हुन त अब दुःख चाहिँ अब त्यही पाहुनाहरू आउँदाखेरि हो अलिअलि खट्नुपर्ने, त्यो राम्रै छ। हामीले अहिलेसम्म पाहुना राखेको बापत हामी जनको 20 रुपियाँले जम्मा गर्छौँ। पुर्ख्यौली परम्परा उहिले अब हामी नजन्मीदेखि नै यो हुर्राको कार्यक्रम संस्कृति हामीले जोगाइराखेको, जोगाउनु भएको थियो बाउबाजेले भनौँ न। अनि अहिले हामी पनि अहिले फेरि हामी पनि मास्नु हुँदैन होइन, जोगाउनै पर्छ भन्ने लाग्छ। हामी अहिलेसम्म त्यही पहिलेकै कला, पहिलेकै संस्कृतिहरू जोगाइराखेको हो।
यहाँनिर अब प्रायः बाहिरबाट आउनुहुन्छ, गाउँको पनि आउनुहुन्छ, स्टुडेन्टहरू पनि आउनुहुन्छ, सबै समूहको मिलेर पनि आउनुहुन्छ।
यहाँ पाल्नुहुने पाहुनालाई चाहिँ प्राय हाम्रो यहाँको एकदम स्थानीय परिकारको खानपिन चाहिँ खुवाउने गरिन्छ। बाहिरको त्यो बाहिर बजारको चाहिँ हामीले युज गर्न मना गरेका छौँ। यदि कसैले रासायनिक युज गरेमा नि हामी समिति आफै मिलेर कारबाही पनि गर्ने गरिन्छ। यहाँ चाहिँ खास गरी खानेकुरा मन पर्नु चाहिँ यहाँको ढिँडो, सिस्नो, गुन्द्रुक त्यो चाहिँ बढी रुचाउनुहुन्छ। अरू भनेको अब यस्तै हो, लोकल कुखुरा, लोकल अब यहाँको मकै होइन, लोकल आलु, यही हो सबैभन्दा यहाँ चाहिँ हजुर। अनि यहाँको पेय पदार्थ भनेको यहाँको घराइसी रक्सी है, कोदोको, टिमुरको, अनि त्यस पछाडि विभिन्न फलफुलको नि हुन्छ यहाँ है, गुराँसको हुन्छ, यसमा तुम्बा पनि हुन्छ, निगार पनि हुन्छ। उहाँहरूले जे अब पाल्नुहुने पाहुनाले जे जे माग्नुहुन्छ हामीले चाहिँ उहाँलाई उपलब्ध गराइदिने हो।
खानेकुराहरू सबै यहीँ उत्पादन भएको अर्ग्यानिक खानेकुराहरू र घरायसी वातावरणमा बनाएर पाहुनाहरूलाई सत्कारसहित आफ्नै मगर समुदायको जुन होमस्टे रहेछ यहाँ, उहाँहरूको एकता रहेछ र यो होमस्टेमा रहँदाखेरि घरमै बसेको वातावरणमा चाहिँ हामी बस्यौँ। यहाँको होमस्टेका सदस्यहरूको आत्मीयता, उहाँहरूको रीतिरिवाज, संस्कार असरहरू पाइयो र यो होमस्टेमा पाहुनाहरूले खाने खानेकुराहरूमा विशेष गरेर आफ्नै उत्पादन, पाहुनाहरूले खाने मदिराजन्य वस्तुहरू पनि आफ्नै उत्पादन, जडीबुटीहरू लगाएको, कुनै हानि नगर्ने र अन्य खानेकुराहरू पनि सफा स्वस्थ तरिकाले दिने र उहाँहरूको कल्चरल ड्रेस, के अरे ड्रेस, उहाँहरूको आफ्नो पहिचान को बारेमा नि बुझ्न सकिने र मगर समुदायहरूको एकतामा यो नाम्जे होमस्टे को विकास भइरहेको रहेछ।